गाइस, गुड मर्निङ है सबैजनालाई। मेरो साथमा चाहिँ आज चाहिँ मेरो दोस्त जीवन पनि छ। जीवनको भ्लग्सको नाम चाहिँ लोर्के काजी। प्लिज युट्युबमा गएर लोर्के काजी सर्च गरेर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब।
राम्रो राम्रो भिडियोहरू छ, फ्यामिली भिडियोज प्लस फन भिडियोजहरू, लाइक डे टु डे यसको भिडियोहरू चाहिँ लोर्के काजीमा छ। You can C है, हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। And today we are together. Thuldhunga vlogs पछाडिको चाहिँ यो हाम्रो सेकेन्ड भ्लग होइन दोस्त सँगै। र आज चाहिँ हामी तपाईँहरूलाई अघि नै भनिसक्यो शान्ति स्तूप लिएर जाँदैछौँ। अब चाहिँ हामी सिधै शान्ति स्तूपबाट तपाईँहरूलाई फिचर गर्नेछौँ। सियो। शान्ति स्तूप पार्किङ एरियादेखि लगभग 10 मिनटको डिस्टेन्समा अपहिल ट्र्याकमा छ है। अनि उकाली चढ्दै गर्ने बेलामा दाहिने साइडमा विभिन्न प्रकारको सोभेनिर सपहरू तपाईँहरू देख्नुहुन्छ। सोभेनिर सपमा तपाईँले आफ्नो लागि, आफ्नो फ्यामिलीको लागि गिफ्टहरू किन्न सक्नुहुन्छ। र उकाली चढ्ने क्रममा यो लाइफ is beautiful एउटा अर्ग्यानिक क्याफे हो, कफी सप हो। र I recommend you to visit this होइन क्याफे, किन भन्दाखेरि नजिकै पोखरादेखि नजिकै रहेको निर्मल पोखरीमा उत्पादन भएको कफीहरूलाई चाहिँ डिफ्रेन्ट फ्लेभरहरूमा चाहिँ यहाँ उत्पादन गरेर तपाईँहरूलाई चाहिँ अर्ग्यानिक क्याफे होइन कफीको टेस्ट दिनको लागि Life is Beautiful is ready होइन टु सर्भ you. र यहाँको स्टाफहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ। यदि तपाईँ कफीको लाइभ प्रोसेसिङको बारेमा होइन कफीको प्रोसेसिङको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने चाहिँ यहाँको स्टाफहरूले तपाईँहरूलाई चाहिँ क्लियरली बुझाइदिनुहुन्छ। र यहाँ चाहिँ मेन यहाँको स्पेसल थिङ भनेको कफीको लाइभ प्रोसेसिङ तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँको सोभेनिर सपहरू, क्याफेहरू र यहाँको इन्भाइरोमेन्ट हेर्दा हेर्दै तपाईँलाई यो 10 मिनटको उकालो चढेको थाहै हुँदैन। यहाँबाट देखिने मनोरम दृश्यहरूले तपाईँलाई आनन्दित तुल्याइरहेको हुन्छ।
गाइज, फाइनली हामी चाहिँ विश्व शान्ति स्तूपा है, वर्ल्ड पिस प्यागोडा, जापानिज गुम्बा, जे नामले पनि तपाईँहरूले यसलाई चिन्न सक्नुहुन्छ। हामी यहाँ आइपुगेका छौँ। मेरो दोस्त जीवन लोर्के गाजी र म अभिलाष भ्लग्स। विश्व शान्ति स्तूपामा आउँदै गर्दाखेरि केही व्यक्तित्वहरू छ जसको नाम चाहिँ एकदम छुटाउनै चाहिँ हुँदैन। यो विश्व शान्ति स्तूपाको संस्थापक मिचुदासु फुजी होइन, अनि भिक्षु मोरियोका सोनी, अनि त्यसपछि धर्मशिला बुद्ध विहारको गुरुआमा धर्मशिला गुरुआमा, त्यस पछाडि यहाँको स्थानीय समाजसेवी मिनबहादुर गुरुङज्यू, पछि उहाँ चाहिँ रक्षा राज्य मन्त्री पनि हुनुभयो नेपाल सरकारको त्यो बेलाको। त्यसै गरी हाम्रो धर्मानुशासक, हाम्रो अभिभावक मौरी गुरु, मिन गुरु, त्यस्तै हाम्रो सातो भन्ते, उहाँहरूलाई चाहिँ हामी यो विश्व शान्ति स्तूपाको यो धम्म हलको आँगनबाट उहाँहरूलाई चाहिँ हामी दुवैजनाको तर्फबाट वन्दना टक्राउन चाहन्छु र यहाँहरूलाई चाहिँ शान्ति स्तूपाको, विश्व शान्ति स्तूपाको भ्लग्स, आजको भ्लग्समा यहाँहरूलाई लिएर जाँदैछु। विश्व शान्ति स्तूपा को इन्ट्रान्स गेटबाट हामी माथि उक्लिने बित्तिकै यो धम्म हल प्लस यो गेस्ट हाउस हामी भेट्न सक्छौँ। यो चाहिँ यहाँ आउने पाहुनाहरूलाई बस्नको लागि गेस्ट हाउसको व्यवस्था छ भने यतापट्टि यो चाहिँ धम्म हल हो। यो धम्म हलभित्र चाहिँ बुद्धका मूर्तिहरू स्थापना गरिएको छ र यो चाहिँ इन्डोर च्यान्टिङ हल पनि हो। यहाँ आउने दर्शनार्थीहरूले यो हलभित्र च्यान्टिङ गर्न सक्नुहुन्छ। विश्वशान्ति स्तूपा चाहिँ नेपालकै पर्यटकीय राजधानी भनौँ, पोखराको दक्षिणमा पर्ने साबिकको पुम्दी गाविस र हालको पोखरा महानगरपालिका वार्ड नम्बर 22 अनदुको डाँडामा अवस्थित छ। विश्वशान्ति स्तूपाको प्राङ्गणमा छिर्ने बित्तिकै यहाँ चाहिँ एउटा अर्धकदको शालिग छ। यो शालिग चाहिँ भूपू रक्षा राज्य मन्त्री मिनबहादुर गुरुङज्यूको शालिग हो र विश्वशान्ति स्तूपालाई पोखरामा निर्माण गर्ने क्रममा उहाँको ठुलो योगदान छ। उहाँले चाहिँ यो विश्वशान्ति स्तूपाको लागि जग्गा पनि प्रदान गर्नुभएको थियो। त्यसैले उहाँको सम्मान स्वरूप यो अर्धकदको शालिग यहाँ प्रतिस्थापन गरिएको छ। अखिल जापान बौद्ध सङ्घ निप्पोजिन मेहोजी जब स्थापना भयो, यसका संस्थापक भिक्षु निचिदासु फुजीले 1947मा जब वर्ल्ड वार सकियो त्यसपछि उहाँले चाहिँ विश्व शान्तिको कामना गर्दै विश्वभरि विश्व शान्ति स्तूपा निर्माण गर्ने अभियानलाई सुरुवात गर्नुभयो र सो क्रममा उहाँले चाहिँ आफ्नो सहयोगी मोरियोका सोनी साथै नेपालमा चाहिँ धर्मशिला बौद्ध विहारका गुरुमा धर्मशिला गुरुमा र स्थानीय मिनबहादुर गुरुङसँग मिलेर यो विश्व शान्ति स्तूपालाई चाहिँ यो अनुदुको डाँडामा 2030 सालमा शिलान्यास गर्नुभएको हो। त्यो बेलामा चाहिँ नेपालमा पञ्चायती व्यवस्था थियो। सोही कारणले सुरक्षाको कारण देखाउँदै लगायत विभिन्न भनौँ न अभियोगहरू लगाएर त्यो बेला चाहिँ यो शान्ति स्तूपा बनाउने कामदारहरू लगायत अभियन्ताहरूलाई धेरै दुःख कष्टहरू दिएको पनि जानकारी हामीले पाउँछौँ। अनुदुको डाँडामा रहेको यो शान्ति स्तूपा पोखरा उपत्यकाको एकदम सुन्दरता थपेको छ। यसले यो उत्कृष्ट छुट्टी मनाउने गन्तव्य पनि हो। यहाँबाट 360 डिग्रीमा देख्ने यो मनोरम दृश्यहरू पक्कै नै एकदम लोभ लाग्दो छ। यहाँबाट अन्नपूर्ण श्रृङ्खलाको दृश्य एकदम अद्भुत देखिन्छ। फेवाताल यहाँबाट देखिन्छ भने पोखरा बजारको सर्टेन भागहरू यहाँबाट देखिन्छ। त्यसै गरी सूर्योदय र सूर्यास्तको अद्भुत दृश्यपान पनि हामीले यहाँबाट गर्न सक्छौँ। समुद्री सतहदेखि लगभग 1100 मिटरको उचाइमा छ यो विश्वशान्ति स्तूपा र यो विश्वशान्ति स्तूपाको यो माथिल्लो भागमा श्रीलङ्का, थाइल्यान्ड र जापानबाट उपहार स्वरूप प्राप्त भएका यी चारवटा बुद्ध मूर्तिहरूलाई यहाँ चाहिँ प्रतिस्थापित गरिएको छ र यी बुद्ध मूर्तिहरूले तथागत बुद्धको जीवन भनौँ न, जीवनको विभिन्न कालखण्डहरू प्रतिनिधित्व गर्छ। यो स्तूपा 115 फिट अग्लो छ भने 344 फिट चौडाइ छ। कस्तो लागिरहेछ विश्व शान्ति स्तूपा?
एकदम एकदम
आफैलाई बुद्ध जस्तो सोच्यौ क्या?
आफूलाई आफूलाई बुद्ध जस्तो फिल भइरहेको छ।
निपोजेन म्युजिकका संस्थापक भिक्षु निचिदासु फुजीले दोस्रो विश्वयुद्धमा जापानमा भएको जुन त्यो नरसंहार, त्यो विध्वंस देखेर अजित भएर विश्व शान्तिको क्षेत्रमा केही काम गर्ने उद्देश्यको साथ विभिन्न देशहरूमा शान्ति स्तूपाहरू निर्माण गर्ने योजना बनाउनु भयो र सोही क्रममा विभिन्न देशहरूमा विश्व शान्ति स्तूपाहरू निर्माण भयो र नेपालमा पहिलोपटक पोखरामा यो अनदुको डाँडामा यो विश्व शान्ति स्तूपा निर्माण भयो र सो क्रममा उहाँलाई चाहिँ भिक्षु मोरियोका सोनी, धर्मशिला गुरु बुद्ध विहारका गुरुआमा, धर्मशिला गुरुआमा र स्थानीय मिनबहादुर गुरुङज्यूले उहाँलाई सहयोग गर्नुभयो र यो नेपालको प्रथम विश्व शान्ति स्तूपा हो भने विश्वमा रहेका 80वटा विश्व शान्ति स्तूपामध्ये यो 71औं विश्व शान्ति स्तूपा हो र नेपालको दोस्रो विश्व शान्ति स्तूपा बुद्धको जन्मस्थल लुम्बिनीमा निर्माण गरिएको छ। यहाँ मुनिपट्टि अनदु गाउँ पर्छ र लेक साइडबाट पोखराको टुरिस्ट हब लेक साइडबाट डुङ्गा तरेर 1 घन्टाको पैदल यात्रामा हाइकिङमा विश्व शान्ति स्तूपा आउन सकिन्छ। यो चाहिँ दियो बाल्ने कोठा हो। यहाँ चाहिँ सर्टेन रेट्सहरू छ दियोको लागि। यहाँ पाल्नुहुने महानुभावहरूले विश्व शान्तिको कामना गर्दै दियो बाल्न सक्नुहुन्छ। यहाँ चाहिँ ठुलो घेरुवा बत्ती बालेको, यो ठुलो घेरुवा बत्ती भनेको चाहिँ यो ठुलो बत्ती छ। यो ठुलो बत्ती बालेको चाहिँ 200 रुपिस, त्योभन्दा अलि सानो चाहिँ बालेको 100, अनि त्योभन्दा सानो चाहिँ 50 र त्योभन्दा सानो छ यहाँ यो सानो बालेको चाहिँ 20 रुपिस है, 20 रुपियाँ लाग्दछ। र यहाँ आउने भिजिटर्सहरूले प्लिज यो बत्ती बालेर विश्व शान्तिको कामना गर्न सक्नुहुन्छ र प्लस यो विश्व शान्ति स्तूपालाई अ टाइप अफ डोनेसन्स पनि हो होइन, आफ्नो इटर्नल पिसको लागि पनि प्लस एज ए डोनेसन्स पनि तपाईँहरूले यो बत्ती बाल्न सक्नुहुन्छ। र यहाँ चाहिँ तोरी चाहिँ यस्तो दामी फुलेको छ कि होइन, मनै लोभ्याउँछ यो। त्यो कोलाहलपूर्ण वातावरणबाट यहाँ आउँदै गर्दाखेरि चाहिँ एकदम आनन्द महसुस हुन्छ, तर अलिकति यहाँ आउने समय नै मिल्दैन कि के गर्ने है त। कति ग्यापमा चाहिँ बल्ल आज हामी चाहिँ यहाँ आइपुगेको छौँ। दोस्रोमा नेपाल सरकारले भिजिट नेपाल 2020 मनाउँदै गर्ने बेलामा र गण्डकी प्रदेश सरकारले आन्तरिक भ्रमण वर्ष 19-22, 2019देखि 2022सम्म आन्तरिक भ्रमण वर्ष मनाउँदै गर्ने क्रममा वर्ल्ड पिस प्यागोडा, यो विश्व शान्ति स्तूपा, यो जापानिज गुम्बा, यो तिनवटा नाम छ जुन नामले पनि तपाईँहरूले यसलाई इजिली चिन्न सक्नुहुन्छ। यो ठाउँमा आइदिनुको लागि हामी चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। एकचोटि तपाईँहरू चाहिँ यहाँ आउनै पर्छ, भेट्नै घुम्नै पर्छ। यो ठाउँ पर्फेक्ट डेस्टिनेसन छ। यहाँबाट देख्ने इन्भाइरोमेन्टहरू 360 डिग्रीमा देख्ने इन्भाइरोमेन्टहरू गजबको छ, म्याजेस्टिक वन्डरफुल छ भन्दै होइन हामी दुईजना, मेरो दोस्त जीवन, उसको ब्लग लोर्के काजी मैले भनिसकेको छु। लोर्के काजी सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको भिडियोहरूलाई like subscribe sorry like share comment गरिदिनु होला। र म त तपाईँहरूको साथी अभिलाष ब्लग, फेदीखोले अभिलाष, हामी दुईजना दोस्त सबैजनालाई सियो गरिदिउँ न। र आजको भ्लगबाट हामी बिदा माग्न चाहन्छु दुवैजना, र फेरि नेक्स्ट भ्लग यस्तै वन्डरफुल भ्लग लिएर तपाईँहरूमाझ आउनेछु। See you, bye bye.
Bye bye.